बेटी वक्तखानी परिवारलाई परमेश्वरले आफ्नो वचनमा फेरि पनि आज स्वागत गर्नुहुन्छ। हाम्रो आधार वचन भनेर कतिले त मुद्दा परेर अदालतमा गरेर पनि आफ्नो नयाँ जन्मको विषयमा गवाही दिएको छ, हैन? त्यस्तो हुन्छ। त्यसले गर्दा हेर्नुहोस्, हामी परमेश्वरको सन्तान भएपछि मात्रै के हुने रहेछौँ? प्रभुसँग सुसमाचार यूहन्ना 14:19 अनुसार म जिउँछु, त्यसकारण तिमीहरू पनि जिउँछौ। कोसँग हामी जिउँछौँ? अनन्तताको निम्ति हामीले पढिहाल्यौँ 21 अध्याय प्रकाशित वाक्यमा परमेश्वरसँग हामी सधैँको निम्ति जिउँछौँ मात्र होइन, त्यहाँको सम्पूर्ण सुविधा र ऐस मात्र पाउँछौँ होइन, राज्य पनि गर्छौँ। क्या के पनि गर्छौँ? कसले राज्य गर्छ भन्नुहोस् त? हजुर, पुरानो समयमा राजाहरू थिएनन्। साउल राजादेखि मात्रै राजा सिस्टम सुरु भयो। पहिला न्यायकर्ताले शासन गर्थे, उनीहरूको आफ्नै शासन प्रणाली थियो। तर पछि राजा नियुक्त गरिए, अभिषेक्त गरिएपछि राजाको हातमा शासन आएर राजाले नै कतिचोटि कति समयसम्म शासन पनि गरे, राजाले नै न्यायाधीश काम पनि गरे। त्यस्तो छ नि होइन बाइबलमा? त्यसको अर्थ छ, बिना अर्थ बाइबलमा कुनै कुरो पनि लेखिएको छैन। अब हेर्नुहोस्, कुरा आयो। अन्तमा म दुईटा उदाहरण भन्छु बाइबलदेखि नै। अब्राहमको कतिजना थिए छोराहरू थिए दुई सुरुमा? निदाउँदैछ क्या हो, निदाउ नदिनु यो ढोका पनि खोल्नु खोलेर नै भाव आउँछ होइन। निदा भने यहाँ दुष्टले काम गर्छ हो। त्यो निदा त्यसलाई प्रभु येशूको नाममा टकटकाउनु पर्छ होइन। मुख धोएर नुहाएर भए पनि फ्रेस ताजा भएर वचन सुन्नु पर्यो हो। त्यस्तो अब हामीलाई सबैलाई कानुन लाउँदैनौँ। कति दास यति साह्रो वचनमा डिस्टर्ब भएछ कि त्यसलाई यो खिड्कीदेखि बाहिर फ्याँकिदिए होइन, हामी त्यस्तो भन्दैन होइन। त्यस्तो समय भएछ सेवकाईको दौरानमा होइन, त्यस्तो हुन्छ। अब हेर्नुहोस् यहाँ कुरा के भयो, अब्राहमको जम्मा जम्मी कतिजना छोराहरू हो थाहा हुन्छ? लम्बो हेरेर यसो हेरेर त्यो हम भाइले पो माथि तलको ग्रिल के अरे सिमेन्टको ब्लक उद्योगमा सिसी क्यामेरा माथि लागेको रहेछ। मैले अझै थपिदिएँ, यहाँ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, होसियार भनेर लेख्नुहोस् भने मैले अब लेख्छु भन्दै थियो। अब यहाँ बाइबलको वचन आउँदैछ, कोही ठिटाहरू चाहिँ मोबाइल ल्याएर चाहिँ नि यस्तो यस्तो गरिरहेको छ हो। होमले चाहिँ के गर्दैछ, घरदेखि माथिदेखि यसो यसो गर्दै हेर्ने रहेछ क्या। पर संसारको मान्छेले बुद्धिले बनाएको कुरामा त त्यस्तो छ। परमेश्वर वचनलाई चाहिँ हामीले हल्का पार्नु हुँदैन होइन। विभिन्न प्रकारले परमेश्वर वचनलाई कुनै गहनता बिनाको बनाएको पनि देखिन्छ सेवामा। झन् हामीले यो फोटो एटेक्ने यो म्याटमा पनि म त राख्नु इच्छा लाग्दैन क्या। यस्तो किनौँ भनेर एक जग्गा त के गर्ने यस्तो क्या, मैन पनि हुन्थ्यो, यस्तो काठको पनि हुन्छ क्या फोल्डिङवाला। मुसलमानहरू झन् हामीभन्दा एक के छ, आफ्नो कुरानको सुरक्षा कहिले पनि तल राख्दैन, खुट्टाले नाङ्गो ठाउँमा राख्दै राख्दैन, एकदम माथि होइन। भनेपछि परमेश्वर वचनलाई इज्जत दिएको क्या, आदर दिएको, त्यो चाहिँ त्यस्तो चाहिँ हामी हुनुपर्छ। अब्राहमको सुरुमा दुईजना छोरा थिए, तर पछिबाट जम्मा अझै पनि 6 भाइ छोराहरू भए। जम्मा जम्मी अब्राहमको 8 भाइ छोरा हो। कति भाइ?
8 भाइ।
8 भाइ छोरा हो। मजाले खाना खाएको छु नि होइन, केही छैन बोल्नुमा होइन। 8 भाइ छोरा, तर भात दिन लाग्छ। म कहीँ जाने सेवा गर्नु जाँदा नि अलिकति हँसेर पनि गर्नुपर्छ। पहिला टन्न खाना खुवाउने रहेछ हामीलाई, अनि सेवा गर्ने। सेवा गर्ने टाइममा त आँखा चिम भइगयो क्या, गादेश भन्ने ठाउँमा पुगेछ, त्यहाँ त्यस्तो भयो। भरे राति त 12 बजिसकेको थियो, कुखुरा खोज्दै खोज्ने कुखुरा निकाल्दैछ, म हाँसु क्या। अनि के गरेको, स्याल आयो क्या के भनेर काटेर खुवाउनु। ए त्यसो नगर्नुहोस्, त्यो पाक्दो गर्दा बिहान घाम झुल्किन्छ, सब छोडिदिनुहोस्, भोलि बिहान गर्नु। अब त्यसमा चाहिँ बुद्धि नहुँदा नि त्यस्तो हुन्छ क्या। अब चुटेर हामीलाई राति खाना खिलाउने हुँदैन नि त त्यस्तो। गएर भुक्लुकै सुत्नु जस्तो भइरहेछ र गएर सेवा गर्नुपर्ने त्यस्तो हुन्छ क्या। सबै समयको चाँजो पाँजो हामीले मिलाउनु पऱ्यो, सबै ठिक टाइमिङ मिलाउनु पऱ्यो होइन। परिस्थिति अवस्था हुन्छ त्यस्तो हो। अब अब्राहमको 8 भाइ छोरामध्ये सुरु सुरुमा निसन्तान थियो, परमेश्वरले प्रतिज्ञा गरेको थियो। यसमा अलिकति टाइम लाग्छ, माफ गर्नुहोस्। प्रतिज्ञा गरेको थियो, बुढाबुढी भइसक्दा पनि उनीहरूको हात खाली होइन, बडा अद्भुत भयो। अब्राहम निराश थियो क्या, रिस पनि उठ्यो होला नि होइन, तर परमेश्वर विरुद्धमा रिस गर्नु भएन, एकदमै नम्र भएर हे प्रभु अब के गर्ने, तपाईँले कति कति प्रतिज्ञा गर्नुभयो, अहिलेसम्म हामी बुढाबुढी भइसक्यौँ, वृद्ध वृद्ध अवस्थामा पुगिसकेको अवस्थामा पनि हाम्रो काख खाली छ। अब यही मेरो नोकर एलिएजर नै, यो दमस्कसको मान्छे मेरो नोकर त हो, भरपर्दो छ, इमान्दारी छ, होइन, यिनलाई म प्रेम गर्छु। यही मान्छे नै अर्कै वंशको मान्छे भए तापनि मेरो हुनसम्मको सम्पत्ति चाहिँ यहीको हकदार चाहिँ यही मान्छे हुन्छ होला भन्छ। अब्राहमलाई होइन, तिमी नआत्तिनु अब्राहम, तिमीलाई जो मैले जो भने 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 म कहाँ झुट गर्छु र। राति रहेछ क्या, राति बाहिर आऊ त भनेर आकाश हेर्नु लगा, कतिवटा तारा छ गन्न सक्छ, कहाँ सक्छ, सक्दैन नि त। त्यस्तै तिम्रो वंशलाई वृद्धि गराइदिन्छु भन्छ। कति निराश थियो। फेरि अर्को कुरा के भयो, त्यो निराश चाहिँ शैतानको मौका हुन्छ है। निराश पर्दा चाहिँ फेरि पनि अब्राहमकी धर्मपत्नी साराले के भने अब्राहमलाई, हेर्नुहोस् म साह्रै वृद्ध भइसकेकी अवस्थामा छु, सन्तान पैदा गर्ने अवस्था मेरो होइन, छैन, अब के गर्ने त, हामी बुढाबुढी मात्रै के अरे अनुहार हेराएर गरेर के गर्ने होइन, हामी सन्तान त चाहिन्छ, दुनियाँले हामीलाई नराम्रो नजरले हेर्छ, फुइया भन्छ होइन, जस्तो कुराहरू गरेर हेर्नुहोस् मेरो सल्लाह छ, परिवारमा स्पष्ट सल्लाह भयो, तपाईँले यही नोकरानी, हाम्रो नोकर्नी छ, दासी छ हगार, यो यसलाई तपाईँले दोस्रो पत्नीको रूपमा विवाह गर्नुहोस्, ऊबाट सन्तान भयो भने मलाई पुग्छ भन्ने खालको कुरा गरे। अब्राहमले पनि परमेश्वरलाई नसोधिकन विवाह गरिहाले। यो कुरा मैले पहिला पनि बताएको जस्तो लाग्छ होइन। अनि परिणाम के भयो, हगारबाट होइन ठिक समयअनुसार नै एउटा सन्तान भयो। त्यो सन्तान चाहिँ जङ्गली के भयो भनेर लेखेको छ तपाईँको नाम नेपाली बाइबलमा के लेखेको छ?
गधा,
हजुर चर्केर भन्नुहोस् न, जङ्गली गधा होइन, मैले स्वभावमा क्या, स्वभावमा जङ्गली गधा भएर जन्मियो।
जङ्गली गधा।
जङ्गली गधा भनेपछि कोहीसँग मेल नखाने हो, कोहीसँग सम्झौता नगर्ने हो। अनि के गर्नेछ, त्यसको हात चाहिँ हरेक मानिसको विरुद्ध हुनेछ। 16:12 अनुसार भन्दैछु मैले कति। अनि त्यसको विरुद्धमा हरेक मानिसको हात हुनेछ भनेपछि होइन, सम्झौता गर्नेछ, मिलेर बस्छ, भाइचारा भातृस्नेह भन्ने कुरोको ख्याल गर्छ उसले, केही वास्ता गर्दैन। अनि आफ्नो भाइ बन्धुको नजरमै उनको मृत्यु हुनेछ पनि भन्यो। हेर्नुहोस् है, अब यो इस्माइल चाहिँ परमेश्वरको इच्छा अनुसार होइन, त अघि हामीले एकतिर पढ्यौँ यूहन्नामा होइन, शरीरको इच्छा अनुसार भएको सन्तान हो। के भएको?
शरीरको इच्छा अनुसार।
शरीरको। तपाईँले स्पष्ट अघि रोमीमा हामीले स्पष्ट पढ्यौँ होइन, त्यति भए त पुग्यो नि, भारी पुग्यो नि त होइन। यो इस्माइल यद्यपि अब्राहमकै सन्तान हो, तर परमेश्वरको नजरमा चाहिँ परमेश्वरले मान्यता नराख्ने खालको मान्छे हो, जङ्गली गधाको नेचर भएको मान्छे होइन त्यस्तो। अनि के भयो, त्यस्तो भयो। अनि इस्माइल जन्मेबास भएको त्यहाँसम्म राखौँ। अब परमेश्वरले खास गरिकन अब्राहमको परिवारमा दिन चाहेको सन्तान चाहिँ इसाक हो। के हो?
इसहाक।
इसाक हो। अब्राहम इसाक याकुब भन्ने गीत पनि छ नि होइन। अनि अब्राहम र सारा साह्रै बुढेसकाल अवस्था पुगिसक्दा पनि इसाकको जन्म नहुनु चाहिँ यिनीहरूको धीरजता चाहिँ कतिसम्म यिनीहरूले धीरज गर्नु सक्दो रहेछ, धीरजको विषयमा कतिको क्षमता रहेछ यिनीहरू धीरज धर्ने भन्ने हेरिराखेको थियो होइन। अनि के हुन्छ भने पछिबाट साँच्चै नै यस्तो लेखिएको छ, त्यो चाहिँ पढ्नै पर्छ। 21:2-3 उत्पत्ति पढ्नुहोस् त। यो कुरोलाई अघि बढाएर छिटो हामी गर्ने कोसिस गरौँ। उत्पत्ति 21:2।
किनकि सारा गर्भवती भइन् र अब्राहमको
सारा गर्भवती भई बुढेसकालको
वृद्धावस्थामा परमेश्वरले उनलाई भन्नुभएको त्यस तोकिएको समयमा उनका निम्ति एउटा छोरा जन्माइन्।
अब्राहमलाई परमेश्वरले भन्नुभएको अनुसार त्यस तोकिएको समयमा एउटा छोरा जन्माइन्,
अनि अब्राहमले आफ्नो छोराको नाम इसहाक राखे,
इसहाक राखे। पढ्दा हुन्छ,
जो उनका निम्ति जन्मेको थियो, जसलाई साराले उनका निम्ति जन्माएकी थिइन्।
साराले उनका निम्ति जन्माएको थिइन् भन्छ। यहाँ चाहिँ के भन्दैछ भने अब्राहम बुढो भइसक्दा अवस्थामा तोकिएको, ठिक तोकिएको नियुक्त गरेको समय भन्छ। परमेश्वरको समय आफ्नै समय हुन्छ होइन, त्यसलाई मान्छेले ठहराएर हुँदैन, मान्छेले भनेर पनि हुँदैन। प्रभुको आगमन पनि त्यस्तै हो होइन। यस प्रकारले अब्राहम र साराको बिचमा इसहाक छोरा जन्मिए। बुझ्नुभयो त? अब भिन्नता बुझ्नुपर्छ यहाँ। इसहाक चाहिँ भयो प्रतिज्ञा गरेको छोरा, परमेश्वरले नै दिन चाहेको छोरा, त्यो पनि बुढेसकालमा।
अब हागारबाट जन्मेको छोरा इस्माइल चाहिँ भयो, परमेश्वरले तिमीले हागारबाट इस्माइल जन्माउनुपर्छ भनेर परमेश्वरले छ्यास्स अलिकति पनि भनेको थिएन। त्यो चाहिँ अब्राहमको आफ्नै इच्छा अनुसार भएन। त्यसले गर्दा मानिसको इच्छा अनुसार, शरीरको इच्छा अनुसार अनि रगतको अनुसार जन्मेका चाहिँ परमेश्वर सन्तान होइनन् भनेर के भनेको छ, यो इस्माइलको विषयमा बताइएको छ। अघि पढेको पनि इस्माइललाई नै टार्गेट गरेर भनेको। त्यो फेरि पढ्नुहोस् त रोमी। यो कुरो यति बुझ्दा चाहिँ हामीलाई पुग्छ भने जस्तो। यति हामीले बुझ्यौँ भने प्रभुको वचन बुझ्न थालेपछि मात्रै हामीलाई प्रभुको वचनको मिठास आउँछ, प्रभुको वचनको महत्त्वपूर्ण कुरोको माने किम्मत हामी बुझ्छौँ अनि प्रभुको वचन हामी आदर गर्छौँ। नत्र भने बाइबल पढ्यो भने खै केही बुझिँदैन, खल्लो लाग्यो खल्लो लाग्यो भन्छ। धेरै वर्ष अगाडि म भुटानमा पुगेको थिएँ, त्यहाँ म भिजिट गर्नु गएँ। त्यहाँ अहिले मण्डली छ, मिचपा छ अहिले, त्यहाँ जानु सकिँदैन अहिले। त्यहाँ पुग्दा एकजना अर्कै कुनै विश्वासको क्रिस्चियन त क्रिस्चियन तर अर्कै कुनपट्टिको उहाँकोमा मलाई बोलाएको हुँदा म त्यहाँ गएँ। उहाँले मलाई टेक केयर गरेर देखरेख गरेँ, त्यहाँ सुसमाचार प्रचार भयो। अनि फ्यामिली प्रेयर गरौँ भन्दा चाहिँ प्रभु वचनलाई महत्त्व नदिने विषयमा बोलेको म। यस्तो माथि इज्जत इज्जतै भएर राखेको छ कि मजाले किताब, तर अङ्ग्रेजी बाइबल रहेछ राम्रै बाइबल त छ, तर बाइबलभित्रको ब पनि नबुझ्ने खालको मान्छे रहेछ। आफू त मास्टर टिचर, तपाईँको बाइबल निकाल्यो भने हाँस्दै चाहिँ अलिक लज्जित पनि हुँदै फु गर्दै बिग्रेको क्रिस्चियन भयो भने मेरो अगाडि लज्जित भयो नि त होइन। अब हामी त प्रभुको वचन एकपल्ट केलाएर होइन भन्छौँ होइन। अब त्यस्तो अवस्थाको के गर्ने होइन। त्यहाँ प्रभु काम भयो, अब त्यो झुट्टा सुट्टा त्यो केही मौका पाएन होइन। प्रभुको मण्डली त्यहाँ पक्का छ, भुटानको मण्डलीले त्यो देखरेख गर्छ। त्यस प्रकारले किसिम किसिमको क्रिस्चियनहरू छ जसले आफ्नो हातमा बाइबल राखे तापनि बाइबलको केही आदर गर्दैन, बाइबलको इज्जतै गर्दैन होइन। बाइबललाई महत्त्वपूर्ण परमेश्वरको वचन हो, पवित्र शास्त्र भनेर इज्जत नदिएको अवस्था हुन्छ। खै हाम्रो बिचमा त्यस्तो छैन होला होइन, 100 जनामा एकजना पनि छैन जस्तो लाग्छ होइन हाम्रो खास साँचो मण्डलीमा त्यो कुरा हो। अब यहाँ हेर्नुहोस्, यो इस्माइलको नेचर, यसको चरित्र भनौँ, यसको बानी व्यवहार भनौँ, इसाकसँग पछिबाट गएर परिवारमा मिल्दै नमिल्ने खालको भयो, एकदम झ्याउ भयो भन्छ नि त होइन, गाह्रो भयो सँगै बस्नु। पछिबाट इसाक पनि जन्मे। इसाकको सायद दुध छोडाउने बेलामा त्यहाँ भोज भत्यार भएको थियो। इसाकलाई त्यो त ठुलो विवाह थियो होइन, कति 13-14 वर्ष सायद पुगिसकेको अवस्था थियो होला। ठट्टा गर्छ, अपमान गर्छ, इन्सल्ट गर्छ। त्यति बेला चाहिँ साराले आफ्नो पति अब्राहमलाई हेर्नुहोस्, यो दासीलाई उसको छोरा समेत तपाईँले निकालिदिनुहोस् भन्छ क्या, घरदेखि निकालिदिनुहोस् भन्छ। किनभने यो दासीको छोरो होइन, मेरो छोरोसँग तपाईँको पैतृक सम्पत्तिको हकवाला अथवा सह हकवाला हुन सक्दैन भन्नै मिल्दैन। अब्राहम साह्रै निराश थियो, आफ्नो आफ्नो टाउको आफैले दुखायो भने जस्तो भयो क्या होइन, आफ्नो खुट्टामा आफै बञ्चर हान्यो भने जस्तो क्या। उसले परमेश्वरलाई सोधेन, साथमी पत्नी साराले दिएको सल्लाह अनुसार चुपचाप उसले हगारलाई विवाह गरिहाले। समस्या पैदा भयो, अप्ठ्यारो भयो, के गर्ने? अब्राहम निराश भएको अवस्थामा परमेश्वरले भने अब्राहमलाई, हेर अब्राहम, तिम्रै पत्नीले तिमीलाई के भन्दैछ मान होइन, मुटु घोटेर पनि सायद होइन मान्नु कर लाग्यो। भन्नुको मतलब चाहिँ आत्मिक कुरा यहाँ के छ भने, जति हामी पनि विश्वासी भएर आफ्नो स्वार्थमा, आफ्नै अभिलाषामा परमेश्वर इच्छा नबुझी जति काम गर्छौँ, त्यसलाई हामीले त्याग नगरिकन सुखै हुँदैन। त्यसलाई हामीले त्याग्नै पर्छ, त्याग्नै पर्छ, त्याग्नै पर्छ। शरीरका कामहरू त्यागे पनि होइन र, हागार त अब जङ्गलमा कहाँ छोडिदिए होइन, त्यसको कस्तो कुन मुठीले सक्छ होइन आफ्नो पत्नी आफ्नो छोरालाई। तर अब्राहमले गर्नु कर लाग्यो। परमेश्वरको आज्ञाकारी भएर परमेश्वरलाई म साँचो प्रेम गर्छु भन्ने कुराको प्रमाण तिनको जीवनमा, अब्राहमको जीवनमा देखा पर्यो। परीक्षा हुँदा हामीले पनि त्यस्तै हाम्रो फाइदाको, हाम्रो सुविधाको कुरा पनि हामीले त्याग गर्नुपर्ने अवस्था पनि हुन्छ। बुझ्नुभयो त? प्रभुको आज्ञा पालना गर्ने सम्बन्धमा अब त्यागिदिए है। पछिबाट साराको मृत्यु भयो। त्यसपछि फेरि केतुरा भन्ने स्वासीलाई विवाह गर्यो। त्यो पनि आफ्नै परिस्थितिले गर्दा के अरे बाध्य परेर बाध्यतामा त्यो केतुरा भन्ने चाहिँ 25 अध्याय उत्पत्तिमा छ। त्यहाँ के छ भने उनीबाट 6 भाइ छोरा भए।
ती छोराहरूको नाम धरी लेखिएको छ। पछिबाट यो केतुराबाट भएको सन्तानलाई पनि अलिअलि उपहार दिँदै जाऊ बाबु हो, तिमीहरू पूर्वको देशमा गएर गरी खाऊ भनेर पठाए जस्तो पठाए। अनि इसाकदेखि चाहिँ तिनीहरूलाई अलग राखे, इसाकलाई चाहिँ चोखो राखे भनेछ क्या। किनभने त्यही इसाकमा भएर अब्राहमको वंश चाहिँ कहलिनु पर्थ्यो अनि वंशावलीमा इसाकको नाम नै त्यहाँ दर्तामा आउनु पर्थ्यो। अनि त्यही इसाककै त्यही खलकमा भएर त्यही वंशावलीमा भएर जुडा भन्छ, यहुदाको कुलमा भएर चाहिँ प्रभु येशू जन्मेको। बुझ्नुभयो त? यति भन्दा त बुझ्यो नि त होइन र? त्यसले गर्दा हेर्नुहोस्, अद्भुत कुरा छ। एउटा कुरा छ, हामी मलाकीमा पढौँ, हेर्नुहोस् त, यहाँ चाहिँ साङ्केतिक भाषामा लेखिएको छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। मलाकी किताब निकाल्नुहोस्, 2 अध्याय, मलाकी किताब, प्रतिज्ञा गरेको सन्तान र आफ्नै इच्छाको सन्तानको भिन्नताको विषयमा मैले भन्न खोज्दैछु। खोल्नुहोस् त मलाकी 2:15।
के उहाँले एउटालाई मात्र बनाउनु भएन र?
के उहाँले एउटालाई आफ्नो के चाहिँ
एउटालाई मात्र बनाउनु भएन र?
एउटालाई मात्र बनाउनु भएन र?
जबकि उहाँसँग आत्माको बाँकी भाग थियो,
जबकि उहाँको साथमा आत्माको बाँकी भाग थियो,
अनि किन त्यस एउटालाई मात्र?
किन एउटालाई मात्र?
किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ।
किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ।
यसकारण आफ्नो आत्माको विषयमा होसियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्।
आफ्नो आत्माको विषयमा होसियार हव र आफ्नो आत्मा विषयमा होसियार बसोस् पहिलो। दोस्रो चाहिँ कसैले पनि आफ्नो जवानीको पत्नीलाई विश्वासघात नगरोस्। कतिले पत्नीलाई छोडेर गएर पति कता सम्बन्धै राख्नु छोडेर कोही कसैको डिभोर्स भएर तलाक भएर भन्ने कुराहरू सुनिन्छ नि होइन। त्यो चाहिँ परमेश्वरको जन्मको बिचमा कुनै हालतमा हुँदैन। त्यो चाहिँ इजरायललाई भन्दैछ होइन। त्यसले गर्दा किनभने तिमीहरूको वंश भएर एउटा यस्तो वंशलाई चाहिँ माने उहाँले खोजिरहेको थियो, चाहिरहेको थियो, जुन वंश चाहिँ त्यो इसाकलाई सङ्केत गरेको अनि प्रभु येशूलाई सङ्केत गरेको क्या। अनि अब्राहमको वंशावली लेखिँदा हुँदै होइन, चुनिएका छनौटमा मान्यता प्राप्त गरिएको वंशावली चाहिँ इसाक पछिबाट भएको वंश गनिएको छ। मत्ती 1 अध्यायमा हेर्नुहोस्, लुका 3 अध्यायमा हेर्नुहोस्, त्यहाँ इस्माइलको नाम छँदै छैन। कसको नाम छैन भन्नुहोस् त?
इस्माइल।
अब 11 अध्याय हिब्रूमा जानुहोस्, विश्वासको वीरहरूको कुरा लेखिएको छ त्यहाँ। अब्राहम, इसाक, याकुबको पनि कुरा लेखिएको छ, इस्माइलको छँदै छैन। त्यसरी भिन्नता छुटिन सक्छ शरीरकै सन्तान र परमेश्वर सन्तान। शरीरको सन्तान राजाकै सन्तान किन नहोस् होइन, मन्त्रीमण्डल विद्वान बुद्धिजीवीको सन्तान किन नहोस्, धनीभन्दा धनीको सन्तान किन नहोस्, परमेश्वर सन्तान हुन सक्दैन। अब परमेश्वर सन्तान चाहिँ हामी कसरी भयो भन्दा चाहिँ हामीले वचन हेरिसकेका छौँ। त्यसैले गर्दा परमेश्वरबाट जन्मेकाहरू चाहिँ परमेश्वर सन्तान हुन् भनेर हामीले यो कुराको प्रमाण पाइसक्यौँ। अरू थुप्रै जग्गा छ, अब थुप्रै पदहरू निकाल्यो भने ढिलो हुन्छ। अब म यही भन्छु, अब अब्राहमको छोराहरू इस्माइल र इसाक भन्नुपर्दा हामीले दुईजनाको नाम लिनुपर्दा पहिला चाहिँ इसाकको नाम लिनुपर्छ। कसको नाम लिनुपर्छ? आत्मा प्राण शरीर भन्छ नि होइन। शरीर प्राण आत्मा भयो भने त्यही दिन गडबडी भइहाल्छ होइन। सबभन्दा पहिलो स्थानमा चाहिँ आत्मा आउँछ। आत्मा प्राण शरीर भनेको जस्तै यो दुई भाइको नाम लिँदा इसाक र इस्माइल भन्नुपर्छ होइन। इसाक भन्दा इस्माइल धेरै अगाडिको होइन, 13 वर्ष लगभग जेठो, 13 या 14 वर्ष नै भन्दा हुन्छ। पर त जेठाकै नाम लिनु पर्थ्यो नि होइन संसारमा हो भने। बिहा बटुल गर्नु भने पनि पहिला जेठाकै बिहा गरिदिन्छ होइन, त्यस्तो हुन्छ नि त संसारमा पनि। तर यहाँ कुरा के छ भने परमेश्वरको नजरमा परमेश्वरले नै छानबिन गर्छ अनि हामीले पनि परमेश्वरले जे छानबिन गरेको छ हामीले त्यही कुरालाई छानबिन गर्नुपर्छ। तब त भन्छ 2:5 फिलिपीमा, जस्तो ख्रिस्ट येशूको मन थियो तिमीहरूको पनि मन त्यस्तै होस्। अनि हामीले पनि ख्रिस्ट येशूको जस्तै मन बनाउनु चाहिँ प्रभु ख्रिस्टको स्वभावमा हामी के हुनु हो, परिवर्तन हुनु हो अनि प्रभु ख्रिस्टको रूप हामीमा आउनु हो। त्यसले गर्दा हाम्रो विश्वासी जीवन, हाम्रो ख्रिस्टीय जीवन चाहिँ प्रभु येशू ख्रिस्टको नेचरमा, स्वभावमा हामी परिवर्तन हुनु हो। त्यस्ताहरू मात्रै यूहन्ना 14:19 अनुसार प्रभुसँग जिउने काम हुन्छ, नत्र भने सबै खारिज होइन। इस्माइल खारिज भयो भने त छोडी पठाइदिए होइन। शरीरको कुरा चाहिँ हामीले छोड्नै पर्छ।
कतिले अशुद्ध खानपिन लुकीलुकी खान्छन् भने त्यो त्याग त गर्नै पर्छ बप्तिस्मा लिनुभन्दा अगाडि, होइन? त्यो लुकीले फेरि लिइसक्यो, फेरि ल्यायो। एक जग्गा त्यो घर गर्न जबरजस्ती खोजिँदै थियो, त्यो दिदीबहिनीको बप्तिस्मालाई त्यसरी कहिले पनि हुँदैन, त्यसरी हुँदैन। ऊ आफैले निकाल्ने मन हुनुपर्छ उसको, नत्र भने भोलिको दिन उसले फेरि लगाउँछ। भनेदेखि बप्तिस्मा लिए पश्चात हामी दुई भाइ रुफस भाइ र म सरप्राइज लुकेर गयौँ, होइन? खबरै नदिकन गएको त सबै त्यो गरगटा झरी जुट्ट लगाएको छ नि। हो, यो के यस्तो तपाईँले लिएको बप्तिस्मा त झुट्टा भयो त भनिदियो हामीले। प्रभु यस्तो पनि भएन क्या, त्यो कहिले त्यस्तो हो र? त्यो सबै झुट्टा काम हुन्छ, त्यस्तो होइन। सङ्ख्या बढाउनु निम्ति दिने पनि होइन। त्यस्तो कुरा, त्यस्तो त्यस्तो मान्छेहरूले आत्मिक कुरामा फिट हुनै सक्दैन, त्यस्तो नहोस्, होइन त्यो कुरा। अब यहाँ हेर्नुहोस्, यो इसहाक र इस्माइलमा धेरै भिन्नता हामी देख्छौँ। अब एक दुईवटा कुरा भनेर म बन्द गरौँ, त्यहाँदेखि अर्को वचन पनि हुन्छ, एउटा गीत गाउँछौँ सायद एक पद दुई पद। अनि अर्को चाहिँ के हो भने अब खतनाको कुरा गर्छु म। के को कुरा गर्छु?
खतना।
खतना। खतना यहुदीहरूको लागि र मुस्लिमको लागि खतना भन्ने कुरा चाहिँ साह्रै विशेष कुरा हो। खतनाको व्यवस्था पुरा नगरेमा त्यो मान्छे चोखिँदैन भन्ने जस्तो हो क्या। त्यो मान्छेलाई प्रभुले मान्यता नै दिँदैन, ग्रहणै गर्दैन, स्वीकारै गर्दैन, बाहिर बाहिर गर्छ भने जस्तो हो क्या। त बेखत्ने पनि भन्छ नि, होइन? जो गैर यहुदी छ भने त्यसलाई बेखत्ने, अनि हामी मान्छे पनि बेखत्ने नै हो, तर हामी प्रभु येशू ख्रीष्टको क्रुसको खतनामा हामी खतना भयौँ, हाम्रो हृदयको खतना भयो, हाम्रो आँखाको खतना भयो, हाम्रो कानको खतना भयो भनेर हामीले गवाई दिन सक्छौँ, होइन? त्यो अब हेर्नुहोस्, यो दुई भाइको खतनाको सम्बन्धमा 17 अध्याय उत्पत्तिमा प्रभुले अब्राहमलाई के भनेको थियो भने त्यति बेला मोशाको व्यवस्था लागू भएको थिएन। पछिबाट भोलिको निकट भविष्यमा मोशाको व्यवस्था लागू हुनेवाला थियो, तर त्यति बेला चाहिँ मोशाको व्यवस्था नहुँदा चाहिँ एउटा व्यवस्था थियो, त्यो चाहिँ विवेकको व्यवस्था थियो। के थियो?
विवेकको व्यवस्था।
विवेकको व्यवस्था थियो। अब त्यो विवेकको व्यवस्थाको त्यो समयमा के भयो भने अब्राहमले, हेर अब्राहम, तिम्रो सन्तानमा जति छोरा र नानीहरू जन्मिन्छन्, तिम्रो नोकर नोकरानीहरू जो तिमीले पैसाले किनेर खरिद गरेर आफ्नो दास दासी नोकर नोकरानी बनाएका छौ, ती मध्ये पनि छोरा नानीहरू जन्मेको आठौँ दिनमा खतना गर्नु। कति दिनमा?
आठौँ दिनमा।
आठौँ दिनमा। आठौँ दिनलाई हप्ताको पहिलो दिन पनि भन्छ, होइन? प्रभु येशू बरु उठेको दिन पनि भन्छ। अब त्यो भयो। अनि अर्को खबरदारी के गर्यो भने जब कुनै घरानामा, चाहे तिम्रो सन्तानमा होस्, चाहे तिम्रो दास दासी नोकर नोकरानीबाटको होस्, जुन नानीहरूको छोराहरूको खतना गरिँदैन आठौँ दिनमा, त्यो चाहिँ तिमीहरूको वंश समुदायदेखि त्यसलाई के गर्नु, तिमीहरूले नष्ट पार्नु भनेर भनेको थियो। अब 21 अध्यायमा हामीले पढ्यौँ, इसहाकको जन्म हुन्छ। परमेश्वरले भन्नुभए बमोजिम परमेश्वर आज्ञा अनुसार अलिकति पनि यताउता नगरिकन इसहाकको खतना चाहिँ आठौँ दिनमै भयो। पढ्नुहोस् त 21:3। अब अलिकति
अनि अब्राहमले आफ्नो छोराको नाम इसहाक राखे, जो उनका निम्ति जन्मेको थियो, जसलाई साराले उनका निम्ति जन्माएकी थिइन्।
इसहाक राखे। हजुर हजुर,
अनि परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभए अनुसार उनले आफ्नो छोरा इसहाक 8 दिनको हुँदा उसको खतना गरे।
अब्राहमले इसहाक आफ्नो छोरा इसहाकलाई 8 दिनको हुँदा खतना गरे। दुरुस्तै परमेश्वरको आज्ञा अनुसार नै खतना गरियो। तर के भएको छ? अब म सोध्छु, इस्माइलको चाहिँ कति दिनमा खतना भयो त? बाइबल नहेरिकन भन्नु सक्छ? त्यो मोबाइल गोटाइ बस्नुभन्दा बाइबल यस्तो कुराहरू याद गर्नु पर्यो हामीले, होइन? मोबाइल पनि गोटाउनु त पर्छ, होइन? चाहिने कुरामा। तर वचनको सेवामा मोबाइल बजे त उसलाई त लाज हुनुपर्ने हो क्या। एकजना दासले वचन दिँदै थिएछ, त्यो पेटी लाउने यस्तो क्या, यस्तोमा त्यो त्यस कभरवाला रहेछ, वचन दिँदा दिँदा के भयो अस्ति नै मैले भने बजेछ क्या, अब उसलाई लाज पऱ्यो, सकेर सबै विश्वासी उसलाई पुरा चेपेछ क्या, तपाईँ यस्तो होइन, त्यो दासले भड्केर अर्कै मण्डलीमा गएछ। कति नराम्रो भयो होइन, त्यस्तो पनि कहिले होइन, त्यो त्यस्तो त्यसले डिस्टर्ब गर्ने कुरा हो। त्यसमा भएर पनि शैतान त्यो दुष्ट आत्मा त्यसमा पनि फुट्टै भित्र पसिरहन्छ, चाँडै नफर्किने होइन, हो त्यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस्, त्यसले डिस्टर्ब हुन्छ, होइन, जसलाई दुःख हुन्छ। अब यहाँ हामी देख्छौँ इसहाकको ठिक्कै 8औं दिनमा खतना भयो भने इसहाकभन्दा धेरै दाजु इस्माइलको कति दिनमा खतना भयो? हजुर,
13।
13 वर्षमा, होइन? 13 वर्ष र 8 दिन एउटै हो र?
होइन।
कहिले पनि होइन, होइन? हिसाब गरे नै 8-13 वर्षमा कति दिन हुन्छ, यो हिसाब गरिबस्ने नि त्यो अल्छी लाग्छ हामीलाई, होइन? कति हो कति ठुलो भिन्नता छ। अब आज्ञाकारिताको विषयमा तुलना गर्दा इसहाकको नजरमा इस्माइल त कठाउ तल गिरे नि, होइन र? शरीरमा जन्मेको, शरीर साथ जन्मेको मान्छेहरू चाहिँ मण्डलीमा नि शरीरको इच्छाअनुसार मात्रै हिँड्न आएको छ भने पुरै मिल्दैन क्या, उल्टा हुन्छ त्यस्तो कुरो। त्यसले गर्दा परमेश्वर राज्यमा अनन्तसम्म जिउने मान्छे र होइन यो संसारमा मात्रै जिउने मान्छेको भिन्नता त्यस्तो हुन्छ, बुझ्नुभयो त? यो संसारमा त्यो च्यानसम्म मात्र हो, जति नै धन कमाए पनि, जति नै मान कमाए तापनि, जति नै संसारमा एकदमै ख्याति प्राप्त व्यक्ति भए तापनि केही काम लाग्दैन, बुझ्नुभयो? त्यस्तो कुरा। त्यसले गर्दा हामीले नजर चाहिँ, हाम्रो नजर अन्दाज चाहिँ होइन प्रतिज्ञापट्टि हुनुपर्छ। अब तपाईँ र हामीले पनि प्रभुलाई पाएपछि 1-13 पहिलो कोरिन्थी अनुसार प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लाग्यो हामीमा, होइन? भन्नुहोस् त। अब हामी परमेश्वरको आत्मिक सन्तान हौँ, परमेश्वरको शारीरिक सन्तान होइनौँ, आत्मिक सन्तान हौँ। त्यो चाहिँ हिब्रू 12:9 लेखेको छ, त्यो नपढ्दा होइन। त्यसले गर्दा परमेश्वरको वचनको अनुसार चाहिँ हामी हुनुपर्छ भन्ने कुरा हो। अब त्यो भयो खतनाको विषयमा त्यो भिन्नता। अब अर्को कुरो, अब्राहम बिते, अब्राहमको मृत्यु भयो, अब्राहमलाई त दफन गर्नु पर्यो। दफन गर्दा हुँदै 25:9 लेखेको छ उत्पत्ति, पढ्नुहोस् त 25:9। अब सकिँदैछ छिटो छिटो। 25:9 हेर्नुहोस्, छिटो छिटो पढ्नुहोस्।
अनि उनका छोराहरू इसहाक र इस्माएलले उनलाई हित्ती सोअरको छोरा एप्रोनको जमिनमा मम्रेको सामु भएको मकपेलाको ओदारमा दफन गरे।
उनका छोराहरू मकपेलाको ओडारमा उनका दुई छोराले दफन गरे। तर कसको नाम पहिला लेखिएको छ भन्नुहोस् त? हजुर, इस्माइल जेठा, इस्माइलको लेख्नु पर्ने छ।
इसहाक।
किन? कारण छ त्यहाँ। हेर्नुहोस्, परमेश्वर इच्छा अनुसार जन्मेका छोरा इसहाकलाई पहिलो नम्बरमा परमेश्वर राखे। भन्नुको मतलब चाहिँ परमेश्वरले मान्यता दिए, परमेश्वरले पहिलो स्थान प्राथमिकता दिए, तर शरीरको इच्छा अनुसार भएको सन्तान इस्माइललाई चाहिँ दोस्रो दर्जामा राखिदिए। साँच्चै नै दोस्रो दर्जाकै व्यक्ति हो त्यो व्यक्ति, होइन? राम्रो अवस्था भएन, होइन? अनि यो व्यक्तिको नाम अब्राहमको वंशावलीमा हेऱ्यो भने क्या, मत्ती 1 अध्याय लुका 3 अध्याय घरमा हेर्नुहोस्, होइन? होमवर्क भयो चाहिँ हेर्नुभयो भने इस्माइलको नाम 12 वर्ष खोज्नुहोस् भेटाउन सक्दैन, होइन? 12 वर्ष खोज्दा नि भेटाउँदैन। त्यसै कारण हेर्नुहोस्, शरीर र आत्माको भिन्नता हामीले खुट्याउनु सक्नुपर्छ, होइन? नखुट्याउने विश्वासी विश्वासमा आएको पनि अन्यलमा पर्छ, होइन? त्यो पल्लो तल्लो त्यो बिसुनटोल जाने बाटो कता हो भनेर भन्ने जस्तो हुन्छ क्या, अरूलाई सोध्नु पर्ने अवस्था हुन्छ, त्यस्तो हुन्छ। अब हेर्नुहोस्, त्यो भयो। अब अर्को कुरो सम्पत्तिको सम्बन्धमा कुरा गर्ने हो भने हेर्नुहोस्, के अब्राहमले पक्षपात गरेर, अब्राहम त्यति साह्रो अन्यायी मान्छे हो, अब्राहम त्यति साह्रो कठोर व्यक्ति हो जस्तो लाग्छ हामीले कुरा बुझेन भने। सम्पूर्ण सम्पत्ति चाहिँ सायद 25:13 कतिमा, 25:5 कतिमा, त्यो उत्पत्ति नै पढ्नुहोस् त। अब तेस्रो भिन्नता म भन्दैछु अब्राहम इसहाक र इस्माइलको विषयमा। यहाँ 25:5 पढ्नुहोस्।
अनि अब्रामले आफूसँग भएका
अब्राहमले आफूसँग भएका
सबै कुराहरू इसहाकलाई दिए।
सबै कुराहरू कसलाई दिए? इसहाकलाई दिए। इस्माइलको नामै आएन, त्यो त पहिला लगेर दिए नि त, होइन? त्यसले गर्दा पैतृक सम्पत्तिको हकवाला छोरा पनि इसहाकै भयो। अनि यिनै इसहाकलाई 22 अध्यायमा परमेश्वरले, हेर अब्राहम, तिम्रो एकमात्र छोरो जसलाई तिमीले अति माया गर्छौ, होम बलिदान गरेर मोरिया पर्वतको कुनै भागमा होम बलिदान गरिदियो भन्दा पुरा अब्राहम तयारी हुन्छ। अब्राहम बुढा, होइन? उसले होम बलिदान गरेर मारे तापनि समय आउँछ, इसहाकलाई फेरि पनि प्रभुले मलाई दिनुहुन्छ भन्ने त्यो विश्वास थियो। अहिले पनि 10जना नानीहरू मरेको हो कि होइन भन्नुहोस् त? अस्ति मैले भने, र अन्तमा के भयो? 10जना नानीहरू त्यहाँ देख्छ, होइन? 10जना नानीहरू त्यहाँ छ भने प्रमाण मात्र होइन, अहिलेको तिनटी छोरीहरू त त्यो बखतमा त्यो आफ्नो त्यो पुस्तामा त्यति बेला विश्व सुन्दरी, सबैभन्दा सुन्दरी त्यो छोरीहरू भयो भन्छ क्या। त्यसले गर्दा अयुबलाई कठिनाइमा, दुःखमा, पेलाइमा, कष्टमा लगेर चाहिँ अयुबबाट उसले आफैले भन्छ, मलाई निखुर सुन जस्तो म बन्छु भन्छ। त्यस्तै प्रकारले उनीबाट भएको छोरी, उनीबाट सुरु भएको सन्तान छोरीहरू पनि विश्व सुन्दरी भयो भन्छ। यो आत्मीय कुरा। त्यसले गर्दा हामीले दुःख कष्टमा गएका छौँ, अपमानमा गएका छौँ, निन्दामा गएका छौँ, तर सहेका छौँ भने हामीबाट प्रभुले आत्मिक सुन्दरता के गर्नुहुन्छ? बनाउनुहुन्छ, आकर्षक बनाउनुहुन्छ। अनि आत्मिक सुन्दरताले परमेश्वरलाई पनि आकर्षित हुन्छ अनि परमेश्वरको महिमा हुन्छ। अब अहिलेसम्म यहाँ।